विश्वकान्त मैनालीजीले भन्नुभएको न्याय चाहिँ रोबोटले गर्दैन, प्रविधिले पनि गर्दैन, न्याय रोबोट र प्रविधिले गर्दैन। तपाईँले सामग्री पाउनु होला, न्यायाधीशै चाहिन्छ चाहिन्छ जहिले जुनसुकै कालमा पनि। मलाई त्यस्तो लाग्छ है, मलाई त्यस्तो लाग्छ। त्यो यो मेरो चाहिँ के भनेदेखि भनाइ हो। अब संविधान संशोधनको सन्दर्भमा धेरै कुराहरू उठ्दाखेरि अब सामूहिकताभित्र हाम्रो एकता अटिरहेको छैन। पार्लियामेन्ट्री सिस्टम सामूहिकताभित्रको एकता हो। हेर्नुहोस् यसको मेजर, यसको क्यारेक्टरिस्टिक्स। अब एकलले, तपाईँले एकल प्रधानमन्त्री वा राष्ट्रपति त्यस्तो प्रकारको गर्नुभयो भनेदेखि त्यसले सामूहिकता लान्छ कि लाँदैन हाम्रो जस्तो देशमा? यो एकछिनमा, एकछिन तपाईँ र मैले एउटा कुरा सरकार निर्माण, अब समस्या त यति रूपमा तपाईँको आइरहेको छ कि प्रदेशकै व्याख्याले संविधान त कता पुग्ला कता पुग्ला जस्तो पनि देखिन्छ। प्रदेशका सरकारको जुन व्यवस्थापनले कता हो कता हो भन्ने कुरा पनि देखिन्छ। त त्यसकारण म यहाँहरू समक्ष के निवेदन गर्न चाहन्छु भनेर भन्दाखेरि यो राष्ट्रिय सम्मेलन अर्कोचोटि अब आज उद्घाटन गर्दै जान्छ, भोलिपल्ट बाहिरका साथीहरूले बोल्ने कि त्यो विषयवस्तुमा जान्छ। अब त 4 दिन चाहिँ गर्नु पर्यो सम्मेलन। यो अब पर्सि तपाईँको के हुन्छ, हत्तपत्त विषय त्यो छलफल भएको तुरुन्तै ल्याएर फेरि क्षेत्रीय प्रतिनिधिहरू बोल्ने, महासचिवहरू बोल्ने, बोल्दा बोल्दै सकिन्छ। त्यसकारण प्रतिनिधिमूलक अलिक हुन सकिराखेको छैन। त्यसकारण यसलाई चाहिँ 4 दिन बनाउनु पर्ने हो कि। अनि त्यसपछि एउटा अलिकति यसपालि आवाज आइरहेको यो शुल्क पनि महँगो हो कि भन्ने छ। यो शुल्कको सम्बन्धमा अब अहिलेको नेपाल बारले त बिहोर्नै परेन होइन, किनभने मित्र गोपाल कृष्ण घिमिरेजी अब भाग्यमानी नै हुनुहुँदो रहेछ। सरकारले 75 लाख दिएपछि के पैसा जम्मा गर्नु छ र? सबै वकिलसँग पैसा छँदैछ, तपाईँले के भने पैसा जम्मा गर्नुपर्ने कुरा त छैन। त्यसकारण यो शुल्कमा पछाडि आउने जुन चाहिँ के भन्ने कानुन व्यवसायी हुनुहुन्छ, यो जुन यङ भनेका छौँ हामीहरूले, त्यो उहाँहरूलाई पनि हेरेर बरु सदस्य नै बन्दाखेरि, सदस्य जुन रिन्यू गर्दाखेरि तपाईँले सबै सदस्यसँग 100, 200, 300 रुपियाँ सम्मेलन खर्च भनेर अनिवार्य लिइदिनुहोस् न। किनभने यहाँ जतिसुकै गरे पनि राजनीति नगरौँ भने पनि डेमोक्रेट र प्रोग्रेसिभ आइहाल्छन्, उनीहरूले रिन्यू गरिदिइहाल्छन्। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि मेरो विनम्र मेरो अनुरोध गराए, भन्न त यहाँ बडा सजिलो छ नि, राजनीति गर्न हुँदैन। यहाँबाट निस्केपछि राजनीतिक गफ सुरु हुन्छ, यहाँबाट निस्केपछि राजनीतिक गफ सुरु हुन्छ। हेर्नुहोस्, अब को उठाउने यसपालि? पर्सि होइन, प्रोग्रेसिभबाट को उठ्ने, डेमोक्रेटबाट को उठ्ने, त्यही त्यही मान्छेहरूको यहाँ भाषण आउन सुरु गर्छ। त त्यसकारण मैले तपाईँको 5 मिनटबाट 1 मिनट बढी लिएकोमा म क्षमा चाहन्छु फेरि पनि। तर जे विषयवस्तु लिएर आउनु भएको छ होइन, राजनीति नगरौँ भन्ने पूर्व अध्यक्ष खड्काजीको भनाइ, विश्वकान्त मैनालीजीको भनाइ, शेरबहादुरजीको भनाइ, हामीले निर्वाचन पद्धति नै भन्न त सजिलो छ, हाम्रो कुरा कसैले मान्दैनन्। के सोचेका छन् भन्नुहुन्छ भने यिनीहरूलाई 50,000 दिएपछि बहस गर्न आउँछन् भन्ने सोचेका छन् शेरबहादुरजी। तपाईँले होइन म यो गर्दिनँ भन्न सक्नु भएको छ? मैले यो गर्दिनँ भन्न सकेका छ? त्यति पनि नभएर खाममा 15,000 कि 20,000 पठाउन थालेका छन् हेर्नुहोस् है। अनि त्यो गरेपछि अनि त्यहाँबाट फोन आउँछ, बुझ्नुभयो, पूर्व प्रधानमन्त्रीहरूको फोन आउँछ, ल है यो मुद्दामा त दह्रोसँगले उभिने, बुझ्नुभयो। दाहालजीलाई पनि आएको छ, उहाँलाई पनि चाहिँ के भने। त्यसैले मैले यहाँहरू समक्ष के निवेदन गर्न गइरहेको छु भने अध्यक्षज्यू, तपाईँकै कार्यकालमा अब अर्को एउटा चाहिँ के भनेदेखि हाम्रो पार्षद भेला जे होला विधान संशोधन राख्नुहोस्, हाम्रो सम्मेलन खर्च पनि त्यहीँ राख्नुहोस्, म्याक्सिमम वकिलहरू आउने बनाउनुहोस् होइन। यो सम्मेलन जुन तयारी गर्नुभयो, आइबिए लगायतका जुन मित्रहरू आउनुभयो, नयाँ कुरा उपाध्यक्षजीले जुन स्वागतमा भन्नुभयो, अध्यक्षज्यूले जुन भन्नुभयो, यो कुनै व्यक्तिगत कुरा छैन। तर जसरी स्क्यान्डल बनाएर तपाईँको वकिल र यो म बारम्बार भन्न चाहन्छु, अदालतलाई स्क्यान्डल बनाएर जुन आक्रमण गरिएको छ त्यो विषय वस्तुमा नेपाल बार गम्भीर हुनुपर्छ। त्यसलाई अध्ययन गरेर कालो पेटी बाँध्नुपर्ने कि त्यसलाई तपाईँको चाहिँ निदानमा पुग्नको लागि तपाईँले अध्ययन अनुसन्धान गर्न जरुरी छ भन्दै फेरि पनि पछाडि 1 मिनट बढी लिएकोमा क्षमा।
माग्दै, तर यसले अन्तर्राष्ट्रिय इस्युहरूमा पनि बोल्दै यो बार एसोसिएसनले तपाईँको दिशानिर्देश गर्नुपर्छ। पछाडिको उसलाई पनि मानवीय कानुन बोलिरहेका छन्। हेर्नुहोस्, इजरायलको सवाल आउँदाखेरि अमेरिका कहाँ पुग्छ भनेर बोलिरहेका छन्। त त्यस कारणले गर्दाखेरि मेरो विनम्र अनुरोध गराइ के छ भन्दाखेरि यो सम्मेलन भव्य सभ्य भएर सफल हुन्छ। उद्घाटन भइसक्यो, उद्घाटन भइसकेपछि त अन्त नभइकन त कामै छैन हेर्नुहोस्, होइन? पर्सि पक्का पनि चाहिँ के भने ड्रिङ्क सहितको होला, होइन अध्यक्षज्यू? त्यो भन्नुभएको छैन। त्यो आएपछि झन् तपाईँको चाहिँ के भनेदेखि चार चाँद लाग्छ हेर्नुहोस्, है चार चाँद लाग्छ। त त्यसकारण त्यो चार चाँद पनि लगाउनुहुन्छ भन्दै म बिदा भएँ। धन्यवाद।
धन्यवाद शम्भु दाई, पूर्व अध्यक्ष। त्यस्तै गरी पूर्व महासचिव माधव बास्कोटाज्यू आसन ग्रहणको लागि अनुरोध गर्छु। वरिष्ठ अधिवक्ता माधव बास्कोटाज्यू। शुभकामना मन्तव्यकै क्रममा पूर्व अध्यक्ष वरिष्ठ अधिवक्ता हरिहर दाहालज्यूलाई शुभकामना मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
यस कार्यक्रमका अध्यक्षज्यू तथा नेपाल बार एसोसिएसनका अध्यक्ष वरिष्ठ अधिवक्ता गोपाल कृष्ण घिमिरेज्यू, मञ्चमा आसीनुभएका नेपाल बार एसोसिएसन केन्द्रीय कार्य समितिका समस्त पदाधिकारी मित्रहरू, पूर्व पदाधिकारी मित्रहरू र उपस्थित मेचीदेखि महाकालीसम्मबाट आउनुभएका सम्पूर्ण कानुन व्यवसाय मित्रहरूलाई मेरो अभिवादन छ। अब कुरा धेरै आइसक्यो, फेरि अब शम्भुजीले बोलिसकेपछि पछाडि बोल्ने मान्छे त बडा फिक्का भइहाल्छ, हेर्नुहोस् धेरै भाषामा मैले के बोल्नु र कतिपय कुराहरू साथीले राखि नै सक्नुभयो, म धेरै लामो पनि गर्दिनँ, छोटकरीमा राख्छु। खालि एउटा सम्मेलन भएको हुनाले दुई चारवटा कुरा त निवेदन गर्नै पर्छ। त्यसमा पनि यो आज सर्वज्ञ दाईको हामीले अभिनन्दन गऱ्यौँ, अगाडि नै गर्नु पर्थ्यो, ढिलै भए पनि आज अभिनन्दन गऱ्यौँ। केन्द्रीय कार्य समितिको त्यो निर्णयलाई म उच्च प्रशंसा गर्छु र राम्रो गर्नुभयो। त्यसमा पनि सबभन्दा अर्को खुसी के लाग्यो भने सर्वज्ञ दाईलाई वास्तवमा भेट्न पनि सकेको थिएन मैले त, आज देखेँ मैले। बिचमा 6 महिना अगाडि सकि नसकी मैले टेलिफोनमा चाहिँ कुरा गरेको थिएँ, आज उहाँको अनुहार हेर्न पाइयो। राष्ट्रिय सम्मेलन 34 साल वैशाखमा भएको थियो, मैले 33 साल चैत्र 1 गते लाइसेन्स लिएको हो, भर्खर गुरुदेवको लफामा प्रवेश गरेका थिएँ। अनि हामीले जानेन, बारको सदस्यता पनि ल्याएको थिएन, बारको सदस्यता पनि ल्याएको थिएन, अब सदस्य भइसकेका थिएनौँ हामी। अनि प्रकाश ओस्तीजी हुनुहुन्थ्यो, म थिएँ, अनि होइन भाग त लिउँ भन्दा हामीलाई दिन्छ कि दिँदैन भनेर भन्दा नभन्दै त्यहाँ त्यो बारको सदस्यता नै चाहिन्छ भन्ने कुरा भएन। हामीले बारको सदस्यता नभए तापनि हामीले सम्मेलनमा भाग लियौँ र पहिलो एउटा फोटो छ सम्मेलनमा भाग लिएको, त्यो फोटो अहिलेसम्म पनि मसँग सुरक्षित छ। त्यति बेला 24-25 वर्षको हुँदो हो म। यो पहिलो सम्मेलनदेखि आज 16 सम्मेलनसम्म म जीवितै छु। आज जीवित हुनुभएको पहिलो सम्मेलन गर्ने नेता सर्वज्ञ दाईको हामीले सम्मान गरे हुनाले पछाडि सम्मेलन गर्ने को को बित्नु भएछ भनेर यहाँ धेरै घोत्लिएर सम्झेँ, कमसेकम नाम उच्चारण गर्छु आज भन्ने लाग्यो मलाई। नाम उच्चारण गर्ने क्रममा पहिले सबभन्दा पहिले है, हेलो सुनिँदैछ? सुनिँदैछ? दोस्रो सम्मेलन गराउने नेता वरिष्ठ नेता मुकुन्द रेग्मी हामीसँग हुनुहुन्न, अब हाम्रो बिचमा हुनुहुन्न, उहाँलाई म सम्झिन चाहन्छु, श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। तेस्रो सम्मेलन गराउने नेता वरिष्ठ नेता समप्रसाद गेवाली हुनुहुँदो रहेछ, उहाँ पनि गइसक्नुभयो। चौथो कानुन व्यवसायी सम्मेलनको नेता जति बेला हामीले बहुदलीय कानुन शासन व्यवस्था यो मुलुकमा आवश्यक छ भनेर यही प्रज्ञा प्रतिष्ठानको हलमा हामीले शङ्खनाद गरेका थियौँ, साथीहरूलाई सम्झिनु होला। यो चाहिँ कहिलेको भन्दा 45 सालको असोज 5, 6, 7 मा सम्पन्न भएको थियो। म साथीहरूलाई त्यो सम्झना गर्छु। चौथो त्यो बेलाको अध्यक्ष लक्ष्मण प्रसाद अर्याल, महासचिव पनि अब स्वर्गवास भइसक्नु हाम्रो मित्र सुभाष नेम्वाङ, उहाँलाई पनि सम्झिन चाहन्छु। त्यस पछाडिको पाँचौँ कानुन व्यवसायी सम्मेलनको नेता वरिष्ठ वक्ता वासुदेव ढुङ्गाना उहाँ पनि जीवित हुनुहुन्न, उहाँ पनि गइसक्नुभयो, स्वर्गवास भइसक्नुभयो। महासचिव चाहिँ मै हुँ, अहिलेसम्म यहाँहरूको अगाडि छु। अब त्यस पछाडि छैटौँ कानुन व्यवसायी सम्मेलनको नेता त राय साहबजी जीवित हुनुहुन्छ, यहीँ हुनुहुन्छ हाम्रो अगाडि। त्यसले गर्दा हामीले आज यहाँ डायसमा मैले देखिरहेको छैन, खै कता जानुभयो, अघि त देखाएको थिएँ। त्यस पछाडिको सातौँ कानुन व्यवसायी सम्मेलनको सभापति कृष्णप्रसाद पन्त हुनुहुन्थ्यो, उहाँ पनि हुनुहुन्थ्यो। त्यसले गर्दा धेरै साथीहरू, धेरै अगाडिका हाम्रो नेताहरू गइसक्नु भएको छ। र त्यस पछाडिको आठौँ कानुन व्यवसायी सम्मेलनको सभापति चाहिँ फेरि म हुँ है। अब मेरो अहिलेसम्म स्वास्थ्यले साथ दिइरहेको छ। त्यसले गर्दा साथीहरूलाई यति कुरा त्यो दिवंगत मित्रहरूलाई, दिवंगत हाम्रो नेताहरूलाई सम्झिँदै म आफ्ना कुराहरू के राख्छु। अघि सम्झेर राख्नु र अहिलेको यो स्क्यान्डलको बारेमा मलाई पनि भाषामा भन्नुपर्ने कुरा के छ भन्नुहुन्छ भने, मैले पनि त्यो स्क्यान्डलको बारेमा धेरै पटक किशोरजीसँग बसेँ, धेरैचोटि वास्तवमा के छ भने नबसे पनि टेलिफोनमा कुरा भएको छ मेरो। एकचोटि हरिजीसँग बस्ने सौभाग्य मैले पाएँ। एकपल्ट हामी सामूहिक रूपमा सम्झेर हामी बसेर पनि छलफल गऱ्यौँ र सबै घटनाक्रमलाई एनालाइसिस गर्दा यति बनावटी, यति कृत्रिम छ कि वास्तवमा के छ भने कि जसरी जे गर्दा पनि हुँदो रहेछ, स्क्यान्डलाइज त जसरी पनि गरिँदो रहेछ नि। त्यो फेरि कहिलेको घटना भनिएको छ भने 77 साल चैत्र 30 गते रेकर्ड गरिएको भनिएको छ। 78 साल वैशाख 8 गते निर्णय सुनाउने क्रममा जाँदा म बकपत्र गर्छु पनि भन्छ त्यहाँ एउटा मान्छेले, एउटा पात्र खडा गरिएको छ र फलानले यसो भन्यो, फलानले यसो भन्ने भन्ने खालको वास्तवमा साथीहरूले हेर्नु भएको छ, म सुन्नु भएको छ, म धेरै त्यसबारेमा चर्चा गर्दिनँ। तर स्क्यान्डलाइज गर्ने काम भएको छ। जो न्यायाधीश इजलासमा हुनुहुन्न ती न्यायाधीशको नाम पनि आनन्दमोहन भट्टराईको नाम लिएको छ, जसले त्यो मुद्दामा बहसै गरेका छैन। वरिष्ठ नेता हरिप्रसाद उप्रेती उहाँले पनि गर्नुभएको छैन र किशोर कुमार विष्ट उहाँले पनि बहस गर्नुभएको छैन, उहाँको पनि नाम लिएको छ। त्यति मात्र होइन, र जुन तरिकाले वास्तवमा के छ भने जुन ठाउँमा वास्तव रेकर्ड गरिएको भनेको छ त्यो रेकर्ड गरिएको ठाउँै वास्तवमा त्यो होइन, कहाँ बसेर रेकर्ड गर्ने हो त्यो देखिँदैन। त्यसले गर्दा यसबारेमा नेपाल बार एसोसिएसनको विज्ञप्ति त आयो, मेरो सनम्र निवेदन गराई केन्द्रीय कार्य समिति समक्ष भने तपाईँहरूले वास्तवमा अनुसन्धान गरिदिनुहोस् र बार काउन्सिलले पनि वास्तवमा यो बारेमा टेकअप गर्नुपर्ने इस्यु हो भन्ने जस्तो मलाई लाग्छ। किनभने यो मर्यादित बारको बारेमा र सक्षम कानुन व्यवसायलाई वास्तवमा हतोत्साहित गर्नको लागि जुन किसिमको प्रपञ्च गरिरहेको छ र त्यहाँ एउटा बार्गेनिङ छ, त्यो मान्छे जसले वास्तवमा के छ राजकुमार तिमिल्सिना भन्ने मान्छे जसले वास्तवमा के छ भने त्यो गरेको छ, ती मान्छेले के छ भने धेरैवटा स्टिङ अपरेसन गराएका रहेछन्। त्यो स्टिङ अपरेसन गर्नु भने जाहेरवाला रहेछ ती मान्छे, तिनको धन्दै त्यही रहेछ। र एउटा मुद्दा चाहिँ संजोगले थुन्चेको बहसको क्रममा चाहिँ हरिजीहरूले बहस गर्नुभएको छ एउटा मुद्दामा, त्यति हो, त्योभन्दा बढ्ता होइन। फेरि त्यसमा पछि फाइनलमा बहस गरेका देखिँदैन उहाँहरूले, पक्षले सम्पर्क गरेन होला, पक्षले सम्पर्क गरेन, बहस गरेन। त्यसले गर्दा यस्तो अवस्था छ। त्यसले गर्दा अलिक गम्भीरतापूर्वक छानबिनको विषय बनाइदिनुहोस्। र यो त्यसले गर्दा एउटा आज एउटा घटना घट्यो, यसरी वास्तवमा बढ्दै गयो भने अरूलाई पनि स्क्यान्डलाइज हुनसक्छ र यो प्रवृत्ति बढ्दो छ, यो प्रवृत्ति बढ्दो छ र यसले गर्दा हाम्रो भाषा न्याय सम्पादनमा पनि कुठाराघात गर्छ, बारको मर्यादामा पनि वास्तवमा के छ आघात पुर्याउँछ र टोटलमा हाम्रो वास्तवमा के छ भने हुन्छ नि वकिलको वास्तवमा कानुन व्यवसायको जुन अस्मिता हो, अस्मितामा पनि प्रहार गर्छ। यति कुरा साथीहरूलाई म निवेदन गर्न चाहन्छु। र आज अघि उद्घाटनको कार्यक्रममा आज गोपाल कृष्ण घिमिरेजी हाम्रो अध्यक्षको प्रस्तुति निश्चित रूपमा प्रशंसनीय छ। महासचिवजीले पनि राम्रोसँग प्रस्तुत गर्नुभएको छ र त्यसमा स्वागत भाषण गर्ने हर्कजीले पनि राम्रोसँग तयारीका साथ उहाँले आफ्नो आफ्नो कुरा राख्नु भएको छ। त्यसले गर्दा हामीले धेरै इस्युजहरू उहाँहरूले राखिसक्नु भएको छ, म त्यतापट्टि जान्न अहिले। एउटा कुरा म के निवेदन गर्न चाहन्छु भन्दा अघि शेरबहादुरजीले भन्नुभएको कुरामा मलाई अलिकति चित्त बुझेर म यो कुरा राखिरहेको छु। प्रतिनिधि सभाको चुनावको लागि चाहिँ टोटलमा डाइरेक्ट इलेक्सनमा लैजाउँ भन्नुभएको छ नि उहाँले। यो कुरा नेपाल बारले भन्नु चाहिँ हुँदैन, हाम्रो सम्मेलनमा पास गर्नु चाहिँ हुँदैन भन्ने खालको प्रश्नमा साथीहरूलाई छलफल होला। तर मेरो निवेदन गरेको के हो त, मेरो आग्रह चाहिँ के हो त भन्दा हामीले बहुदलीय शासन व्यवस्था त यो मुलुकमा चाहिन्छ भनेर त्यत्रो शङ्खनाद गर्ने हामीहरू त्यो शक्तिवाला मान्छेले हामीले प्रतिनिधि सभाको चुनाव यो समानुपातिक पद्धतिबाट मात्र राम्रो हुँदैन, स्थायी सरकार हुँदैन, जहिले पनि हङ पार्लियामेन्ट हुन्छ भन्ने कुरा भन्न किन नसक्ने? त्यसले भन्न सक्छौँ। त्यो 45 सालको त्यो हाम्रो भाषामा लिगेसी छ। 45 सालमा हामीले बहुदलीय शासन व्यवस्था चाहिन्छ, यो मुलुकमा एकात्मक शासन व्यवस्थाबाट हुँदैन, निरङ्कुश शासन व्यवस्थाबाट हुँदैन भनेर भन्यौँ त, हुँदो रहेछ त। त्यसले गर्दा हाम्रो त्यो शक्ति छ, त्यो शक्तिका साथ हामीले बोल्न सक्नुपर्छ। र जे कुरा संविधानमा वास्तवमा किन 8 वर्ष भइसक्यो संविधानको रिभ्यू गर्ने बेला भइसक्यो। अब त्यो संविधानको रिभ्यू गर्ने क्रममा यी कुराहरू पनि वास्तवमा रिभ्यू गर्नुपर्ने अवस्था हुन्छ। यो प्रदेश सरकार जसरी वास्तवमा अस्थिर भइरहेको छ त्यसलाई पनि वास्तवमा के छ भने स्थिर बनाउने संयन्त्र कस्तो होला त्यो बारेमा पनि छलफल गर्नुपर्ने हुन्छ। आज एउटा प्रदेश सरकार छ, भोलि अर्को प्रदेश सरकार छ। यसरी वास्तवमा के छ प्रदेश सभाको गतिविधि अगाडि बढिरहेको छ, त्यसतर्फ पनि त हामीले वास्तवमा रिभ्यू गर्ने त बेला भइसक्यो नि। त्यसले गर्दा यो कुरा पनि विचार गरौँ। र यो सायद मलाई लाग्छ पुनर्संरचनाको क्रममा यद्यपि न्यायपालिका पुनर्संरचना यो विषय नहोला, तर टोटालिटीमा वास्तवमा के छ भने संविधानको पुनरावलोकनको इस्युलाई पनि हामीले उजागर गर्नुपर्छ कि भन्ने मलाई लाग्छ। यति कुरा साथीहरूसमक्ष निवेदन गरेँ। अब जहाँ छ न्यायपालिकाको संरचनाको सवालमा मैले दुई तिनवटा कुरा चाहिँ राखौँ जस्तो लाग्छ। मैले अस्ति छलफलमा पनि राखेको छु, तपाईँले सङ्घीय न्यायपालिका कि एकीकृत न्यायपालिका भन्ने कुरा चाहिँ नराखिदिनुहोस् मित्रहरू, यो व्यवहारिक हुँदैन। यसले गर्दा हाम्रो बार नै विभाजित हुनसक्छ, त्यसमा धेरै ठुलो मतान्तर हुनसक्छ हाम्रो बिचमा। त्यो चाहिँ विवादास्पद विषय चाहिँ नराख्नुहोस्। तर संसदीय सुनवाईको औचित्य छ कि छैन भन्ने बारेमा छलफल चलाउँ। अर्को छलफल के चलाउँ त भन्दा न्यायाधीशको पदावधि अब सुनिश्चित गर्नै पर्छ। एउटै मान्छेले 15-16 वर्षसम्म शासन गर्ने अवस्था चाहिँ नराख्नु, त्यो कुरा चाहिँ राख्नै पर्छ, नराखिकन हुँदैन भन्ने कुरा चाहिँ हामीले यो बार सम्मेलनबाट घोषणापत्रमा पारौँ। र अधिकतम 7 वर्ष या 6 वर्ष, 6 वर्ष या 7 वर्ष, त्योभन्दा बढ्ता के पनि जरुरी छैन। जति जसले गर्ने पनि 6 वर्ष 7 वर्षमा धेरै कुरा जसले राम्रो गर्छ भने 6 वर्ष 7 वर्षमा भइसकेको हुन्छ। तर एउटै व्यक्तिले 15-16 वर्षसम्म बस्ने भने औचित्यपूर्ण पनि हुँदैन। नयाँ मान्छे आउँछ, नयाँ मान्छेले फेरि टेकअप गर्दै जान्छ। यति कुरा मैले राख्छु। र तेस्रो, संवैधानिक परिषदमा अस्ति पनिदेखि मैले भनिरहेको छु, प्रधान न्यायाधीशको उपस्थितिले गर्दा स्वार्थको द्वन्द्व बढिरहेको छ। र संवैधानिक परिषदले गरेका निर्णय उप परेका संवैधानिक इजलासमा परेका मुद्दाहरूमा जहाँ संवैधानिक परिषदमा त प्रधान न्यायाधीशको उपस्थिति हुन्छ, आफैले बसेको निर्णय उप परेका मुद्दामा प्रधान न्यायाधीशकोले निर्णय गरे कि नगर्ने, जबकि संवैधानिक इजलासको अध्यक्षता प्रेसिडेन्ट कसले गर्नुपर्छ त भन्दा प्रधान न्यायाधीशले गर्नुपर्छ, संविधानले त अनिवार्य बनाएको छ। भने यो अवस्थामा कति व्यवहारिक हुन्छ। त्यसले गर्दा यो प्रधान न्यायाधीशको उपस्थिति पनि संवैधानिक परिषदमा अब ठिक छैन भन्ने आधारमा हामीले वास्तवमा के छ भने यो सम्मेलनबाट पास गर्नुपर्छ भन्ने लाग्छ मलाई। राज्यको न्यायपालिका पुनर्संरचना यो विषय पनि परोस् भन्ने म आग्रह गर्न चाहन्छु। र यी तिनवटा कुरा चाहिँ बेसी र त्यसमा न्यायाधीशको नियुक्ति, पुनर्नियुक्ति अथवा न्यायाधीशको नियुक्तिको पुनरावलोकन, पुनर्नियुक्ति भन्दा पनि न्यायाधीशको नियुक्तिको पुनरावलोकनको विषय पनि उठाउनुपर्छ कि भन्ने लाग्छ। र न्याय परिषदको गठनको बारेमा पनि केही प्रश्नहरू वास्तवमा उठेका छन्। वास्तवमा त्यहाँ पनि वास्तवमा के छ भने यो प्रधानमन्त्रीले नियुक्ति गर्ने कानुन कति जरुरी छ, यो बारेमा पनि प्रश्न उठाउने बेला भइसक्यो। प्रश्न उठा हाम्रै वास्तवमा के छ भने नेपाल बारबाट जाने मान्छेले पनि कति उचित गरेर काम गरेका छन् जस्तो लाग्न थालिसक्यो। सम्झेर हामीले धेरै बल गऱ्यौँ, चरणेश्वरजी हामी अग्निजीहरू सबै मिलेर गऱ्यौँ नि। नेपाल बारको प्रतिनिधि हुँदा चाहिँ के के न हो जस्तो लाग्थ्यो, तर हुन त हुँदो रहन्छ नि त, हुन त हुँदो रहन्छ नि। पहिले सुरुमा मोदी काजी स्थापित र वासुदेव प्रसाद ढुङ्गाना हुँदा त न्याय परिषदले राम्रै गरे जस्तो लागेको थियो, तर पछिल्ला दिनमा कसो कसो के के हो धेरै टिका टिप्पणीको विषय नबनाऊ, तर वास्तवमा सन्तोष गर्ने ठाउँ छैन। त्यसबारेमा पनि पुनरावलोकन गर्नुपर्ने छ जस्तो भइसक्यो मलाई लाग्छ यति कुरा। अर्को कुरा म अब लास्टमा म धेरै यहाँ मलाई छिट दिइसक्नुभयो, यत्रो मेहनत गर्नुभयो हरिकृष्ण कार्की, प्रकाश राउत हुनुहुन्थ्यो र यता हाम्रो चण्डेश्वरजी, पूर्णमान साकीजीहरू सबै सम्मिलित भएर एउटा रिपोर्ट तयार गर्नुभयो। त्यो रिपोर्ट अहिलेको वास्तवमा जे वर्तमान समयमा न्यायपालिकाको एउटा सिङ्गो चित्रण गर्ने खालको रिपोर्ट हो, तर सर्वोच्चको फुल कोर्टले अहिलेसम्म त्यसलाई ओन गरेको छैन। त्यसले गर्दा यो सम्मेलन पछाडि एउटा दबावमूलक कार्यक्रमको सिर्जना गरेर भए पनि त्यो हरिकृष्ण कार्कीले अध्यक्षता गर्नुभएको कमिटीले दिएको रिपोर्टको पूर्ण कार्यान्वयनको दिशामा अगाडि बढ्नुपर्छ भन्ने कुरामा पनि हामीले आवाज बुलन्द गरौँ। यस सम्मेलनबाट पनि हाम्रो घोषणापत्रमा त्यो विषय परोस् भन्ने मलाई लाग्छ।
र अन्तमा अरू धेरै कुरा निवेदन गरौँ।